Hello everyone, good morning. आज चाहिँ म बिहान बिहानै कहाँ हिँड्दैछु भनेर तपाईँहरूलाई म देखाउने छु गाइज। यो चाहिँ रहेको छ गाइज बेनीको कालीपुल। यहाँ चाहिँ जहिले पनि यस्तै कालो पानी आउँछ। यहाँ चाहिँ सधैँ यस्तै पानी मात्रै आइराखेको हुन्छ। पछाडि चाहिँ मम्मी हुनुहुन्छ, हिँड्दैछु त्यही भएर हो। हल्का हल्का तपाईँहरूलाई डाँडा काँडा देखाउने छु। अहिले चाहिँ हामी रोडमा आइपुग्यौँ। अब यहाँबाट सुरु हुन्छ हाम्रो ट्रेकिङ। अब यस्तो उकालो त माथि नपुगिन्जेलसम्म छ, लगभग त्यस्तै 1.5-2 घन्टा लाग्छ गाइज माथि लभली डाँडा पुग्नको लागि। कतिजना त आइसक्नु भएको होला बेनीमा बस्नुहुने, अनि प्रायः घुम्न आउने मान्छेहरू पनि चढिसक्नुभयो होला माथि डाँडामा। मेरो चाहिँ सेकेन्ड टाइम हो यो। अहिले हिँड्न सक्दैन नि त, त्यही भएर अघि अघि हिँडेको, अहिले सकिन्जेल। यस्तो जङ्गल छ क्या गाइज, हेर्नु त, पुरै उकालो यस्तै जङ्गल हो सबै। तल खोला छ। बल्ल त यहाँ 2 सेकेन्डको बाटो हिँड्दैछु। कति हिँड्नुपर्छ गाइज यस्तो त। तपाईँहरूलाई चाहिँ म छोटो मिठो टक्क टक्क राम्रो राम्रो ठाउँ ठाउँमा चाहिँ म तपाईँहरूलाई भिडियो गरेर एकदम क्लियरसँग देखाउने छु गाइज। तपाईँहरूले बिच बिचको क्लिप हेरेर केही पनि बुझ्नुहुन्न, त्यही भएर सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ कहाँ के भनेर सबै कुरा देख्न सक्नुहुन्छ है त। साथीहरू, हामी चाहिँ अहिले यतिखेर अलिकति माथि 10-15 मिनट हिँड्यो होला। 10-15 मिनट हिँड्दाखेरि चाहिँ बेनी बजार यत्तिको देखिरहेको छ। यस्तो बबाल छ कि यो ठाउँबाट देख्यो भने तपाईँहरू दङ्ग पर्नुहुन्छ। कस्तो थकाइ लाग्छ कि म त बोल्दै त सक्दिनँ। म त माथि पुगिसकेँ, माथि बोल्छु ल। लभली डाँडा पुग्नलाई चाहिँ धेरै मिनट छैन। अब यहाँबाट जान्छौँ हामी। भ्यू सँगसँगै मलाई पनि फलो गरिदिनु होला। आउनुहोस्, let's go. म हजुरहरूलाई यस्तो दामी ठाउँ देखाउँछु कि तपाईँहरू स्वर्ग खोज्न कहीँ जानु पर्दैन, सिधै बेनी आउनु होला। बेनीबाट ठाडो उकालो लागेर यता लभली डाँडा आउनु होला भन्दै यतिखेर चाहिँ म जाँदैछु। तपाईँहरू पोखराबाट जुन मनुङकोटको लागि त्यत्रो खर्च गरेर जानुहुन्छ नि, यहाँ आउनु होला गाइज। सेम मनुङकोट जस्तै छ, त्यहाँको जस्तै बादल पनि हिँडिराखेको छ, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। अनि म चाहिँ उकालो चढ्दैछु अहिले यतिखेर चाहिँ। हावा
एकदमै रमाइलो, एकदमै बवाल ठाउँ छ लभली डाँडा। तपाईँहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड गएर मजाले घुम्न सक्नुहुन्छ है यो ठाउँमा चाहिँ। म चाहिँ फ्यामिलीसँग गएको थिएँ अनि रमाउँदैछु।
हेर्नुहोस्, यस्तो बबाल तुवालो हिँड्दैछ अहिले चाहिँ। बेनी बजार चाहिँ यो भइहाल्यो। एकदमै सानो प्लस एकदमै वाउ छ प्लेस चाहिँ, एकदम बबाल छ। यस्तो दामी छ हेर्नुहोस् हजुरहरूले, गाउँघर सबै देख्न सक्नुहुन्छ, डाँडा काँडा यस्तो बबाल छ यहाँ चाहिँ। उकालो चढ्न नसकेर गाइज म चाहिँ बल्ल हिँड्दैछ अहिले चाहिँ। उसो चाहिँ कुहिरो चाहिँ उता गयो, यता बजार देखेको छ मजाले। त्यही हो गाइज, तपाईँहरूले हेर्न सक्नुभयो, यति नै हो। अरू त त्यस्तो स्पेसल के छ र है, खासै छैन। अनि घाम पनि लागेको छैन, ठिक्क टाइममा आयो हामी चाहिँ। आयो कस्तो हात गलेको हो गाइज, फेरि फेरि आउन पाउँदैन, अब 1-2 वर्ष पछि होला। कस्तो बोली नै फुट्दैन हो मान्छेहरूले चाहिँ, पुरै फडाङ बोल्न सकिन्छ। म त क्यामेरा अगाडि आइसकेपछि एकदम नर्मल के, पुरै गलेर आउँछ हो मलाई त, खासै के बोल्ने जस्तो लाग्छ।
माथि रेस्ट गर्छु एकछिन। म चाहिँ एकदमै खुसी छु साथीहरू, छोटो समयमा चाहिँ तपाईँहरूले यति धेरै माया दिनुभएको छ मलाई। जसरी मलाई टिकटकमा माया गर्नुभएको छ, त्यसै गरी मेरो युट्युब च्यानलमा माया गरिदिनु होला। म समय मिलाएर आफ्नो सानोतिनो भ्लगहरू बनाएर हाल्नेछु, तपाईँहरूले धेरै माया गरिदिनु होला भन्दै, यति भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई गाइज।